अब आज गेम अब देखिहाल्नुभयो तपाईँहरूले पनि होइन, अब स्कोर 6 गोल भयो होइन, 6 गोल खायो। त्यसमाथि अलिकति यत्रो चाहिँ सोचेको थिएन होइन, किनभने योभन्दा अगाडि ड्र खेलेको थियो। अब यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ भने अब हामीसँग जुन जति पनि दुई तिनजना इन्जोर्ड खेलाडीहरू छ हामीसँग बाहिर बसेको, त्यो भइदिएको भए चाहिँ हुँदो रहेछ, अलिकति केही हुन्थ्यो कि भन्ने चाहिँ फिल हुँदो रहेछ यो हार्दाखेरि चाहिँ होइन, हार्दाखेरि चाहिँ त्यो फिल हुँदो रहेछ। तर ओभरअल अब कस्तो भयो भने अलिकति हाम्रो बहिनीहरू अलिक थकित पनि देखियो जस्तो लाग्यो, किनभने यो मैले अस्ति पनि भनेँ, यो 7 दिनमा हामीले यो 4वटा म्याच हो आज सुद्धा होइन, 4वटा म्याच कन्टिन्यू हामीले वान डे रेस्ट अर्को दिन म्याच, वान डे रेस्ट अर्को दिन म्याच होइन, त्यसले गर्दा पनि अलिकति थकित, खेल्न सक्ने प्लेयरहरू पनि खेल्न सकिरहेको थिएन आज होइन। तर ओभरअल ठिकै खेल्यो, राम्रै खेल्यो, मलाई त्यस्तो त्यो छैन। अब उनीहरूको एपिएफको अगाडि अलिकति हामी स्तरमा अलिकति केही कमी चाहिँ छौँ होइन, तर ओभरअल बहिनीहरूले ठिकै खेल्यो, अलिकति गोल चाहिँ अलिक बढी खायो त्यति हो।
सो एपिएफ र पुलिसको म्याच हुँदाखेरि चाहिँ यो आधा दर्जन गोल होला भनेर अलिकति एक्सपेक्ट गरिएको हुँदैन होइन, तपाईँले पनि गर्नुभएको थिएन होला, के गलत भयो आज जस्तो लाग्छ?
आज अब हामीसँग अलिकति हामी अफेन्सिभ लाइनमा अलिक बल पोजिसनमा अलिकति हामी चुक्यौँ क्या, हाम्रो पोजिसनिङ नै त्यति भएन, पायो बल अर्को खुट्टामा पास खेलेको छ, अर्को खुट्टामा बल गएको छ होइन, त्यसले गर्दा चाहिँ अलिकति हामी दबेको दबे भयौँ क्या, हामीले बल पोजिसनै राख्न नै कन्ट्रोलै गर्न सकेनौँ क्या हामी टिम वर्कमा चाहिँ। पछाडि अलिकति पोजिसन राख्नेमा, पछाडि अलिकति कन्ट्रोल गर्नेमा अब पछाडिको टिम चाहिँ ठिकै छ, नत्र भने अब अगाडि अलिकति पोजिसनमा चाहिँ हामी अलिकति त्यसमै चाहिँ ल्याकनेस भयौँ जस्तै पोजिसनले नै गर्दाखेरि मिसपास अलिक बढी एकदम एक्सिस मिसपासले गर्दा चाहिँ अब यो सिचुएसन चाहिँ हुन गयो।
त्यो आज फर्स्ट गोल पनि त्यस्तै भयो होइन, गोलकिपरको पर्फर्मेन्सलाई चाहिँ कसरी लिनुभएको छ?
गोलकिपरको आज त्यही एउटा गोल हो, अरू गोल त अब नर्मली कति बचायो पनि होइन, एउटा फर्स्ट गोल चाहिँ उसले अब अलिकति बलसँग कनेक्ट हुन पाएन कि त्यो बल चाहिँ जस्तो फिल भयो होइन, अब त्यो बलै नहेरिकन अगाडि आए जस्तो लाग्यो, अनि ऊ अगाडि आएर बल हेऱ्यो, बल ठ्याक्क टपकाएर पछाडि गइदियो। फर्स्ट गोल चाहिँ अलिकति किपरले बलसँग कनेक्ट हुन पाएन जस्तो फिल बाहिरबाट हेर्दा चाहिँ त्यस्तो देखियो, अब त्यही नै होला जस्तो लाग्छ। त्यो गोलले पनि अलिकति अब त्यो गोल नभइदियो भए पनि अब स्टिल गेममै रहिरहन्थ्यो कि भन्ने चाहिँ हो। ठिकै छ। अब
तपाईँहरूको पनि केही चान्सेस थियो नि, त्यो फिनिसिङ चाहिँ कसरी देख्नुभयो?
हाम्रो फिनिसिङ म पहिल्यैदेखि एउटा कुरा चाहिँ किन भन्दै आएको थिएँ, हामीसँग स्ट्राइकिङको अलिकति कमी छ। जस्तै हामीसँग मेन अब हाम्रो स्ट्राइकर रेखा छैन हामीसँग होइन, अब दिपा पनि इन्जोर्ड छ, कुञ्जली इन्जोर्ड छ, अस्तिबाट बिचबाट प्रोपर बिचमा खेल्ने मनिषा बहिनी पनि इन्जोर्ड भयो होइन, त्यसले गर्दा पनि हामी अलिकति चार पाँचजना प्लेइङकै खेलाडी हामीसँग इन्जोर्ड पनि छ होइन, इन्जोर्ड भयो। त्यसमाथि कन्टिन्यू अहिले म्याच परिरहेको छ क्या, अब हाम्रै म्याच हो, खालि वान डे रेस्ट अर्को दिन म्याच क्या, त्यसले गर्दा पनि अलिकति ह्याम्पर पऱ्यो जस्तो लाग्छ।
पूजालाई सुरुमा अब डिफेन्समा नखेलाएर अफेन्समा खेलाउनु भयो, त्यसले गर्दा गोलहरू बढी भयो जस्तो लाग्यो।
अब सुरुमा चाहिँ पूजालाई अब त्यही हामी सुरुमा स्टार्टिङ फेजमा चाहिँ आयो भने पहिला सुरुमा चाहिँ हामी एफएफलाई ड्र गर्ने होइन, ड्र गरे राम्रो, जिते त एक्सिलेन्ट भइहाल्यो भन्ने सोचाइले पूजालाई त्यहाँ खेलाएको। तर हामीसँग यो ओभरअल हेर्दाखेरि चाहिँ अब यो अझै हामीसँग 4वटा म्याच स्टिल अझै बाँकी छ होइन, यो 4वटा म्याचमा हामीले 3वटा म्याच चाहिँ जित्न सक्यौँ भने हामी अझै पनि सेकेन्डमा चाहिँ आउने हाम्रो अझै पनि चान्सेस छ होइन। हामीले अबको 4वटा म्याचमा अझै 3वटा म्याच चाहिँ हामीले जित्यौँ भने चाहिँ हाम्रो चान्सेस अझै छ। त्यही भएर पनि मलाई कस्तो फिल भयो भने अब यो हारसँग आज 3 गोल 4 गोल 5 6 नै गोल भए पनि यो गोल चाहिँ ले त्यति गर्न त गर्छ लिगको होइन, ड्र भयो भने चाहिँ गर्छ, तर हामीले अब नेक्स्ट 3वटा म्याच चाहिँ हामीले जित्यौँ भने हामी डेफिनेटली त्यो सेकेन्ड चाहिँ हुन्छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामीले वर्कआउट चाहिँ मेन अब आउने 3वटा म्याचले चाहिँ गर्ने हो क्या, इम्पोर्टेन्ट चाहिँ जस्तो लाग्छ।
सो के अरे, तपाईँ खेलाडी जीवन र प्रशिक्षक जीवनमा दुवैतर्फ चाहिँ विभागसँग हार्दा चाहिँ कस्तो महसुस हुन्छ इमोसनल्ली?
अब विभागीय डर्बी हो, यो एउटा हाम्रो विभागभित्रको कुरा हो होइन, विभाग विभाग खेल्दा चाहिँ एउटा जित्नुपर्छ भन्ने चाहिँ हुन्छ। खेलाडी हुँदा पनि त्यो फिल हुन्छ, कोच हुँदा त त्यो झन् यो दुई चारवटा गोल भइसकेपछि त आफ्नो त बोली नै बन्द भयो जस्तो भयो क्या, त्यो हुन्छ नि त्यस्तो फिल भयो क्या। अब त्यो झन् बढी चाहिँ त्यो म्याचमा टेन्सन हुँदो रहेछ कोच हुँदा चाहिँ होइन। खेलाडी हुँदा त अब अहिले जस्तै खेलाडी आए अब अलिकति दुःख मन त अहिले फिल त्यहाँ एकछिन भयो नि त, तर त्यहाँ त्यो 90 मिनट बसुन्जेल चाहिँ झन् अब 2 गोल खाइसकेको थियो, अब केही सेकेन्ड हाफ अलिकति राम्रो खेल्दा खेल्दै पनि पछि फेरि ड्याङ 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 भयो होइन। त्यसले गर्दा चाहिँ त्यो आफ्नै गोली ननिक्ले जस्तो अलिकति हुन्छ नि, त्यस्तो फिल चाहिँ हुँदो रहेछ। हुन चाहिँ अलिकति डिफिकल्ट, कोच चाहिँ अलिक कोचिङ प्रोसेस चाहिँ अझै डिफिकल्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
सो फर्स्ट हाफ 2-0 मात्रै थियो होइन, त्यति धेरै थिएन, तर सेकेन्ड हाफमा 4 गोल होइन, त्यसमाथि पनि इन्जुरी टाइममा 2। त्यतिखेर चाहिँ अलिकति के भयो जस्तो लाग्छ? यो अलिकति स्ट्यामिना नपुग्या हो अथवा मेन्टली नै अलिकति खेलाडीहरू विक भएको हो के जस्तो लाग्छ सरलाई?
होइन, विक भएकै हो। तपाईँलाई मैले अहिले पनि फेरि पनि त्यही कुरा हो होइन, अलिकति हामीलाई रेस्ट डे नै छैन क्या, रेस्ट डे नै साँच्चीकै भएन। अब हामीले रेस्ट डे भनेको अब भोलिपल्ट चाहिँ टोटल्ली उनीहरूलाई रेस्टै दिनुपर्ने, कसैलाई मैले ट्रेनिङ पनि गराउनु पाउँदैन, केही पनि गराउनु पाउँदैन। जस्तै सबै अब सब्सटिट्युट प्लेयरलाई अलिअलि हो, नत्र भने टोटल्ली रेस्ट डे भयो अनि फेरि म्याच भयो, फेरि टोटल्ली रेस्ट डे भयो, फेरि म्याच भयो क्या। त्यसले गर्दा पनि अलिकति ल्याकनेस चाहिँ भएकै हो हुन चाहिँ होइन खेलाडीमा। तर अब सेकेन्डमा पनि चारवटा त्यस्तै छ हेर्नु। अब हामीले कुरा चाहिँ गरेको छौँ होइन, तर त्यो सेम त्यस्तै छ सेकेन्डमा पनि। अब मेन त अलिकति हाम्रो सेकेन्ड हाफ पनि हामीले चाहिँ अब राम्रै भइरहेको थियो सेकेन्ड हाफ होइन, नराम्रो भएको थिएन। झन् सेकेन्ड हाफ चाहिँ अलिकति हामी सुधारेर आए जस्तो चाहिँ भएको थियौँ, तर लास्ट इन्डिङमा चाहिँ हामीले अब 3-4 गोल लगभग लगभग भनौँ न इन्डिङमै 15-20 मिनटको फरकमै हामीले 4 गोल चाहिँ कन्सिड गऱ्यौँ।